नमस्कार सबैजनालाई। आज म तपाईँलाई विशेष ठाउँमा लाँदै म अहिले टेकुमा छु, काठमाडौँको टेकु, त्रिपुरेश्वर र टेकुको बिचमा। आज माघको 27 गते आज अप्रिला राइड हुँदैछ। यो अप्रिलाको अफिस अगाडि छ, त्यसमा देखिन्छ। आज हामी यहाँबाट 24 किलोमिटर हिँडेर कोट डाँडा जाँदैछौँ। तपाईँलाई म अलिकति यसरी रेडी भएको छ बाइकहरू। यो अप्रिला राइड हो। यो सब नम्बर अनुसारको सब रेडी हुँदैछ। अहिले म यो टेकुको अगाडि अप्रिला भेस्पा डेल्टा अटो छ, त्यहाँ म अहिले भित्र पनि देखाउने छु। यसरी तयार हुँदैछ भित्र। यो अफिस हो यो अप्रिलाको। जकेट बाँडिँदैछ, जकेट। सब जकेट लगाउँदै हुनुहुन्छ यो अप्रिला राइडको। सबैजना तयारी हुनुहुन्छ। अब यहाँबाट 8:30 बजे हिँड्ने छ। त मेरो स्कुटरलाई चाहिँ कति पर्ने रहेछ यो नम्बर हालिँदैछ अब यहाँ। ल मेरो चाहिँ ट्याक्क 11 नम्बर परेछ, पोहोर पनि 11 थियो, अहिले पनि 11 छ। यो त्रिपुरेश्वर टेकु रोड हो यो। बिहानको 8 बजेको छ अहिले यहाँ। अहिले लगभग हामी रेडी भइसकेको छौँ। रेडी खास भन्दा यस्तो छ कि अब यहाँबाट बिहान चिया नास्ता भइसक्यो। अब यहाँबाट गएर माथि हामी कोट डाँडा पुगिन्छ लगभग 24 किलोमिटरको बाटोमा। यसरी विशेष गरेर अप्रिलाले चाहिँ हामीलाई वर्ष पछि राइड गराइरहेको छ। यसलाई उहाँले पोहोर चाहिँ टी सर्ट दिनुभएको थियो, अहिले चाहिँ यसरी जकेट दिनुभएको छ। यो जाडोको लागि चाहिँ जकेट छ, अप्रिला भेस्पा भनेर लेखिएको छ। निकै खुसी लाग्यो यसको बारेमा चाहिँ, किनभने जाडोको बेलामा यसरी जकेट लगाउनु पाउनु चाहिँ राम्रो लाग्यो। अहिले म ठ्याक्कै टेकुको अगाडि उहाँहरूको ठाउँमा छु, देख्नुहुन्छ अप्रिला भेस्पा अफिस छ। अब हामी केही बेरमा यहाँबाट राइड हुनेछ। ठ्याक्कै अहिले 9 बजेको छ। अब हामी जाने बेला तयारी, सबैजना तयारी हुनुहुन्छ। यसरी तपाईँले पनि अगाडि पनि सब तयार हुनुहुन्छ, सब तयारी। अहिले हामी कलङ्कीमा आइपुगेका छौँ। यसरी छ कलङ्कीमा आइपुगेका छौँ यसरी। अब अगाडि बढ्दैछौँ रिङ रोडबाट यो चालु सुनेर। अहिले हामी निकै तल आइसकेको छौँ, लगभग आधी बाटो यसरी लाइनमा छौँ है। फाइनली हामी कोट डाँडा आइसकेका छौँ। कोट डाँडामा रिसोर्ट नै यहाँ अगाडि यहीँ छ। मजाले तोरी फुलेको भ्यू छ, सबभन्दा पुरानो कोट होइन कोट डाँडा रहेछ यहाँ। यसरी आइपुगेको छ हामी। राइडहरू यसरी आइसकेको छौँ। अब हाम्रो जुन रेसमा चाहिँ 1.5 घन्टाको बाटोमा बिस्तारै आइयो हामी। यसरी अब भित्र जान्छ हामी। यो भित्र इन्ट्रान्स छ यहाँको कोट डाँडा रिसोर्टमा। यहाँबाट सबैजना आइसक्नु भएको छ। इन्ट्रान्स यतापट्टि रहेछ। अब यहाँको भ्यूहरू हेरिहालौँ त। अब कुन कुन हिमाल खासै चिनेको छैन। काठमाडौँ उपत्यका पनि देखिएको छ यहाँ तल चाहिँ। यो ललितपुर जिल्लाभित्र पनि पर्छ, गोदावरीको नजिकै हो, तर त्यो माथि पनि हो। निकै रमाइलो ठाउँ रहेछ।
हामी आइसकेको छौँ। एउटा पुरानो घरलाई, आफ्नै घरलाई नै रेस्टुरेन्टको रूपमा दिएको रहेछ यो। यहाँ यस्तै बनाइएको हो, यो पाराले बनाएको यो घर रहेछ, यहीँ नै रहेछ। उतापट्टि तपाईँलाई कोट डाँडा भनेर पनि देखाइन्छ। यो सबै ललितपुर जिल्ला छ। रमाइलो, निकै रमाइलो भन्दा नि डाँडा यस्तो। अहिले निकै रमाइलो भइसकेको छ। अब अगाडिपट्टि हामीले के देख्न सकिन्छ भने ललितपुरको लेले साइडमा पर्दैछ हिमाल यहाँ देख्न सकिन्छ। एउटा कोट भनेर किन भनिरहेको छ कोट डाँडा भनेर मैले यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ यो मेन डाँडा नै यही नै हो कि यसको हाइट थोरै उठेको जस्तो छ, यसलाई नै बनाएको रहेछ। जस ठिक ठाउँ छ, क्लियर छ, मौसम पनि क्लियर छ। यसरी पहिल्यै साथीहरू पनि अरू आइसक्नु भएछ। हामी मेरो साथीहरूकोसम्म जाँदैछौँ। यहाँ हाम्रो तल्लो घर जस्तो छ यहाँ। यो अप्रिलाको राइडको चाहिँ जुन खाने बस्ने ठाउँहरूको लागि चाहिँ अगाडिदेखिको त्यो रोड चाहिँ यो कान्तिपथ जुन हेटौँडा जाने बाटो हो, यो बाटो हुँदै माथि हेटौँडा पुगिन्छ। हामी काठमाडौँ जुन टेकुबाट लगभग लगभग 23-24 किलोमिटरको बाटोमा आइसकेको छौँ यो कान्तिपथ हुँदै। यसरी अब हाम्रो साथीहरू चाहिँ हाम्रा ग्रुपहरू यहाँ आइसक्नु भएको छ। यसरी यहाँ जस्तो छ हाम्रो मेरो विचारले हाम्रो अझ अगाडि पनि डाँडामा यो टाइपको रिसोर्ट घरहरू बन्दै रहेछ जस्तो छ, यहाँ बन्ने क्रममा रहेछ। यसरी अगाडि अझै निकै रमाइलो गर्नुभएको छ। यहाँ पिकनिकको लागि होला, पिकनिकको लागि आउनु जस्तो छ। म पनि ठाउँ निकै रमाइलो छ। कागतीको बोट, सल्लाहको बोट।
अब म हिँड्छु है त प्रदर्शन।
अगाडि अर्कै ग्रुप पिकनिकको लागि आउनुभएको जस्तो छ। अगाडिमा चाहिँ मजाको यो हिमालको रेन्ज छ नि, देखिन्छ। अब मेरो क्यामेराले भेटाउन सक्छ या सक्दैन, हेरौँ। चाहिँ ग्रुपको अन्ताक्षरी भयो जस्तो छ। भ्यू यस्तो ठाउँ छ र अनि रमाइलो, त्यसपछि आफ्नो आफ्नो पारामा बिहान बिहानै निकै रमाइलो छ। दुईतिर बसेर दुईतिर चाहिँ लेडिज एन्ड जेन्ट्स। अगाडिपट्टि भ्यू पोइन्ट रहेको छ अगाडिपट्टि, यहाँबाट फोटो खिच्ने। त्यसपछि फाइनली तपाईँहरूलाई म यहाँबाट चाहिँ यो हिमालको रेन्ज, यहाँ तल के छ यहाँ त यस्तो राम्रो रेन्ज छ। यो लेते ठाउँ हो, यस्तो ठाउँ छ। अगाडि हिमालय रेन्ज मजाले देखिएको छ। यस्तो मजाको छ ठाउँ। अगाडि हामीले यो फर्पिङ साइड पनि देखिँदैछ, जुन झन्डा देखिएको छ फर्पिङ त्यो साइड, अनि दक्षिणकाली साइड, काठमाडौँ भ्याली सलक्क देखेको छ। त्यसो भएर यस कोट भनेर यसै राखेको छ नि, निकै निकै रमणीय ठाउँ। अब हामी फेरि आफ्नै ठाउँमा जान्छौँ।
काफल फलिसकेको रहेछ यहाँ, काफलको बोट यो तपाईँ सक्नुहुन्छ, काफल हो यो, काफल फलिसक्यो, काफल फल्ने बेला भइसकेको छ क्या। यस्तो बस्ने ठाउँ चाहिँ यहाँ। अब केही बेरमा लन्च पनि तयार हुन्छ। एउटा कोट यो भन्ज्याङ जस्तो रहेछ, भन्ज्याङ अगाडि यो फल्सी तल खोल्सो जस्तो, गहिरो खोल्सो त होइन, गहिरो जस्तो छ। अगाडिपट्टि एउटा अमा के अरे लप्सीको बोट, यति लप्सी फलेको छ, ओहो लटरम्मै पात एउटा देखिँदैन, पुरा लप्सी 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 कति कति। थोरै यो लप्सीको बोटबाट हामीले लप्सी पनि पाइसकेको छ यहाँ। तिनवटा चाहिँ टिपेँ मैले चाहिँ। मेरो ट्याक्क अगाडि देखिएको छ इन्टरनेसनल एयरपोर्ट, खासै क्लियर देखेको छैन। प्लेनहरू पनि उडेको देखिन सक्छ, देखिएको छ। म चाहिँ यस्तो ठाउँमा छु, पतेनीघारीमा। घाम ठ्याक्क लागिरहेको छ। ब्रेकफास्ट रेडी भइसकेको छ, ब्रेकफास्ट रेडी भइसक्यो। अब हाम्रो अब लाइनमा बसिन्छ, अब लाइनमा बसिन्छ। लन्च यो टाइप छ। खाना सुरु यतापट्टि अर्ग्यानिक फार्म रहेछ, कुखुराको भाले छ मजाले, कत्रो कत्रो छ हौ, भाले पनि छ, पोथी पनि छ। अर्ग्यानिक फार्म पारिपट्टि बाटो कान्तिपथ, हेटौँडा जाने बाटो छ, त्यही बाटो आएको हामी। कोही ठाउँमा पहिरो गएको छ, बन्दैछ। यो यतापट्टि यो फार्ममा अर्ग्यानिक फार्ममा फार्म दुइटै छ। त्यो कागती फले जस्तो छ। अब प्रिपेयर हुँदैछ बेलाको जुन प्रोग्राम हो, लगभग लगभग सुरु रेडी भइसकेको छ। अब यहाँ हाम्रो यो बेलुन फुटाउने प्रोग्राम हुँदैछ। यसरी अर्काको चाहिँ फुटाउने, आफ्नो चाहिँ सेभ गर्ने अरे। त्यसपछि अगाडि रहेको अप्रिला चाहिँ लान पाइँदैन, छुन पाइन्छ अरे। ल रमाइलो भएको छ यहाँ। अब फुट्यो के गर्नु?
ए आफै फुटेकोले अर्को लाउन पाउने हो।
ए आफै फुट्यो। ल ल बाँडेर अब पुरस्कार।
दुईजना बाँकी रहन्छ उहाँहरू। अब यो आफै फुट्छ होला, मेरो त आफै फुट्यो, दुइटा आफै फुट्यो मेरो।
गरौँ न, के टेन्सन।
र यसको बेलामा यो कम्पिटिसन हो, बेलुन फुटाइ आफ्नो सेभ गर्ने, अर्कोको चाहिँ फुटाउने।
च्याप्प समातेर।
धेरै टाइम लाग्यो भने आफै फुटाइदिन्छ है बलुन।
ए ल ल ल हो निकै।
फुटाउनु भाइ ब्रो।
ल ल ल ल ल ल, हात त समात्दा हुन्छ, खुट्टा मात्रै जुझाउने। घुम्दैन घुम्ने यसो। आफै गयो। उहाँलाई बधाई छ। जुन सिङ्गो तपाईँले चाहिँ बिचमा चेन्ज गर्नुभयो र गरेन। म्युजिकल चेयर सुरु भइसकेको छ। पहिले निकाले, पहिले निकाले, स्टप। ल एकजना आउट भइसक्नु भयो। ल रन
एउटा चेयर घटाउँ।
घटिसक्यो, घटिसक्यो, अब घटाउने
गीत बजाउनु अनि पो हटाउनु त।
भयो भयो भयो। तपाईँ बिचाइ बस्नु सर, त्यहीँ बस्नु, त बिचाइ बस्नु। अलि छिटो, अलि छिटो,
आफ्नो चेयर सेक्योर गर्नुपर्छ है। ओभरटेक गर्न नपाई है।
ओभरटेक गर्नु पाइन्छ कि? ल है के बाँडे? ल ल ल ल, पाइएन पाइएन पाइएन। ल ल, रातो लगाउने बहिनी फर्स्ट हुन्छ। ल विनर। अब अहिले लेडिजको भयो, अहिले जेन्ट्सको हुँदैछ। मैले कुर्ती लिइसकेको छु। अहिले चाहिँ अब जेन्ट्सको अरे, अब अहिले जेन्ट्सको चाहिँ म्युजिकल चेयरको हुँदैछ। अझै स्लो भयो, लास्टै स्लो भयो। ल ओहो ल हो, यहाँ डबल भयो, डबल भयो। अब कहाँ को चाहिँ बस्यो पहिला चाहिँ?
आउट आउट, काखमा बस्न पाउँदैन है।
ल अब चारजना पाँचजना हुनुहुन्छ, चारवटा चेयर छ। अब प्राइज चाहिँ के हो खै? ल माड घुमाइ भइरहेको छ यहाँ त, तरिका यस्तो तालका हुन्छ।
दौडिनु पर्यो है, दौडिनु पर्यो, हिँडेर भएन। नधकेल्नु होला।
यता कन्ट्रोल चाहिँ उहाँको हातमा छ, अपोजिट हुनुहुन्छ। उहाँले चाहिँ पक्षपात गर्नु भएको छैन, हेर्नु भएको छैन।
चेयर नछोइकन है, चेयर।
चार्ज लुम्बिनी सुदूरपश्चिम कसलाई हो? ल ब्याटिङ ब्याटिङ। ए सँगै नघुम्नु, सँगै नघुम्नु, तपाईँ बिचमा बस्नु ल त, भएन यताले। ल घुम, ल घुम, ल घुम, ल घुम। आमा चाहिँ घुमाइ भयो। अझै हुन्छ। ल है लुम्बिनी सुदूरपश्चिम फर्किन्छ। ल ओभरटेक गर्नु, ओभरटेक गर्नु, के फरक परेन। ल त्यहीँ नबन्नु। ल ल होइन, हेर्दा हेर्दै उनीहरू हेर्दा हेर्दै। ल ल, अब चाहिँ यो स्लो रेस हुँदैछ हाम्रो यहाँ चाहिँ। स्लो रेसमा चाहिँ स्कुटर कहिले चारजना टोली हुन्छ।
मुभिङ अबुल मोहन विक्रम केसी।
उहाँले स्लो चाहिँ चलाउनु, जसले यो इन्डिङमा ल्याउन सक्नुहुन्छ उहाँ नै विनर हुनुहुन्छ। स्लो रेस हुँदैछ। स्लो रेसमा पहिलो पहिलो ग्रुप हो यो।
खुट्टा टेक्यो भने चाहिँ
यतापट्टि छौँ।
लाइन पनि टच नगरिदिनु होला, बिचबाट आउनु होला है त।
2 3 गो स्टार्ट। ल कटेपछि ल है ल है ल है ल है ल है ल, एउटा आउट हुनुभयो। आउट चाहिँ निकालिहाल्नु, एउटा दुईजना आउट। ल है, एकछिन छोडिदिनु। ल है ल है ल है, होल्ड होल्ड होल्ड, गयो तपाईँ जाने।
First runner come अर्को राइडर। ल ल ल ल ल ल, ए कुद्यो कि जित्यो, कुद्यो कि जित्यो? ए तपाईँ नै हो, जानुस्, तपाईँ नै फर्स्ट हो, जानुस्, तपाईँ नै फर्स्ट हो। अनि स्टाफहरूको कम्पिटिसन, स्लो रेस कम्पिटिसन, यसमा त थाहा हुन्छ कि। ल ल ल, आउट आउट हजुर, आउट, ल आउट, ल गयो, ल मान्छे जित्नु भयो। ल पनि घाम तापेको हो। अहिले म फेरि यो स्पोटमा आइसकेको छु। अहिले निकै मान्छेहरू हुनुहुन्थ्यो। अहिले दिउँसो लगभग 3 बजिसकेको छ। अहिले कोही पनि नभएको बेलामा तपाईँलाई म देखाउँदैछु। यो यस्तो मजा ठाउँ छ। अहिले अब काठमाडौँ स्पष्ट रूपले भ्याली देखिन्छ, पछाडिको ठाउँहरू यस्तो पाराले। एउटा सर आउनुभयो अगाडि। ल लचक लचक छ, अब लचक लचक। यो हो नि त पारा बिहान एन्ट्री थियो, अहिले चाहिँ ठ्याक्क लाएर सहीसँग परेको छ, ठ्याक्क फरेको छ। यतापट्टि यो लेले साइड, यो चाहिँ दक्षिणी काठमाडौँको दक्षिणी भाग। यताबाट लाँदैछु तपाईँलाई एयरपोर्ट अगाडि, मेरो अगाडि सिधै छ, ट्याक्कै तर धुर्मैले देखिएको छ। त्यसपछि यो चाहिँ भ्याली हो काठमाडौँ। अझ थोरै यस्तो हामी काठमाडौँ कति त्यो क्राउड भने मतलब त्यो कस्तो धुलो भएको ठाउँमा बसेर चाहिँ यो ठाउँमा कति क्लियर छ। यहाँबाट देख्दाखेरि चाहिँ देखिन्छ कि त्यहाँको धुलो चाहिँ थोरै वायुमण्डलमा मिसिएको छ। बिहान त स्पष्ट रूप देखिएको थियो कि, भनेपछि कति धुलो खाएर बसिएको रहेछ काठमाडौँमा थाहा छैन। एउटा लेभल थियो, त्यो लेभलभन्दा माथि चाहिँ ठ्याक्क क्लियर छ। काठमाडौँको जुन घरभन्दा माथि चाहिँ पुरै धुलो मात्रै देखिन्थ्यो। भनेपछि धुलो कति खाइएको रहेछ भन्ने थाहा छैन। यो दक्षिणी भाग हो काठमाडौँ उपत्यकाको चाहिँ, उपत्यकाको। यो जुन गेममा जित्ने फर्स्ट रनरअपलाई प्राइज दिनुहुन्छ अप्रिलाबाट, अप्रिलाको हेडबाट चाहिँ उहाँहरूलाई कोही स्लो रेसमा, कोही चाहिँ उहाँ पनि स्लो रेसमा हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ म्युजिकल चेयरमा लेडिजतर्फ। उपहार चाहिँ के आएछ त मलाई? ओहो, झोला भरिरहेछ त हो। ल उहाँ पनि म्युजिकल चेयरमा क्या।
स्पेसल सर्टिफिकेट डिस्ट्रिब्युट गर्दैछौँ। सो नाम अनुसारले चाहिँ आइदिनु होला। मोहन केसीजी।
ल पार्टिसिपेट गर्ने सबैजनालाई अब पार्टिसिपेटलाई सबैलाई जस आफ्नो उपहार दिइसक्नु भएको छ, मैले पनि पाइसकेको छु। अब हाम्रो लगभग अन्तिम होला। अब डिनर हुन्छ, डिनर पछि लगभग सकिन्छ होला। निकै रमाइलो छ। नेतालाई गाली, दर्शकलाई ताली हो के हो। अब सबैजना आफ्नो भागको गिफ्ट ह्याम्पर लिनुभएको छ अप्रिलाबाट। यता यता पनि छु भाइ।
फाइनली सकिएको छ प्रोग्राम चाहिँ। अब हाम्रो डिनर हुँदैछ, डिनर पछि हाम्रो यहाँको आजको प्रोग्राम सकिन्छ। अब जाँदै अब यसरी अब बाटो पार्दै हुनुहुन्छ, निकै रमाइलो पाराले। कोही अझै बाँकी फोटो सेसन हुन्छ।
हेलो हेलो, उपस्थित सबैजनालाई 1841 किलोमिटरको एउटा राइड गरेको थिएँ रारासम्म।
आमा
अनि मलाई बाटोमा अराउन्ड 8-10 जना मान्छे, पुलिस, आर्मी, जसले सोध्नुहुन्छ तपाईँ एक्लै आउनुभएको, स्कुटरमा आउनुभएको भनेर सोध्नु होइन। सो अप्रिलाको एउटा राम्रो ब्रान्डिङ हो जस्तो लाग्छ मलाई थाहा छ होइन। अप्रिला लिएर रारा पुगेर आउने कतिजना हुनुहुन्छ होला, तर सायद हातमा गर्ने व्यक्तिहरू मात्रै हुनुहुन्छ होला। म सायद एउटा पर्छु होइन। एप्रिला लिइसकेपछि 2 महिना अगाडिको कुरो हो यो। अनि इनफ्याक्ट यो मैले राराको टुर गरेको इटलीमा एप्रिलियाको उसकोमा त्यो भिडियो फुटेजहरू पनि मेरो एकजना जर्मनीको मान्छे हुनुहुन्छ, उहाँले थाहा पाउनु भएपछि त सायद त्यहाँ उ गर्नु भएको छ। अनि यो एउटा अचिभमेन्ट हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ एप्रिलियाको।
ल बधाई छ।
केही पनि मलाई केही पनि समस्या केही पनि भएन। 8 दिन अन the way मैले अराउन्ड 200-300 किलोमिटर्स त अफ राइड मात्रै गरेँ, अफ रोड मात्रै मैले गरेको छु है। अनि अब यो चाहिँ एउटा अचिभमेन्ट हो मेरो विचारमा, मलाई म सक्छु कि सक्दिनँ भनेर। अनि अप्रिलाको यो रेजिस्ट्रेसन फर्ममा तपाईँले सबभन्दा लामो कति राइड गर्नु भएको छ र कहाँदेखि कहाँसम्म भनेर सोध्नु भएको थियो। इनफ्याक्ट मेरो त्यही नै थियो। मैले लास्ट दिन कोहलपुरबाट काठमाडौँ मोर देन 500 किलोमिटर्स अप्रिलियामा एक दिनमा एक्लै गरेको छु। बिहान 5:30 बजे त्यहाँबाट हिँडेँ, राति 11:15 बजे नवमीको दिन आइपुगेँ। मलाई अलिकति भए पनि म दशमीको दिन टिका लाउन आउन पाउँदिनँ थिएँ।
ल
मेरो राम्रो एउटा एक्सपिरियन्स थियो, यो मलाई सेयर गर्न मन लागेको थियो। अप्रिलाले यो मौका दिनुभएकोमा अप्रिलालाई धेरै धेरै धन्यवाद।
उहाँले आफ्नो एक्सपिरियन्स बताउनु महिलाको। यहाँबाट हामी अगाडि निस्किँदैछौँ। लन्च हुँदा रेडी हुँदैछ, हाम्रो लन्च रेडी हुँदैछ। यस्तो राम्रो भ्यू छ अहिले, ट्याक्क बेलुका 3:30 भइसकेको छ। अगाडिपट्टि फेरि यहाँनिर रमाइलो छ। फेरि यहाँ अरू अरू पार्टीहरू हुन्छ। अहिले म लप्सी टिप्न गएको थिएँ तल, यस्तो र गहिरोमा यस्तो सागको बोटो रे, घर पनि यस्तो सानो घर चिटिक्क पऱ्यो गहिरोमा यस्तो ठाउँमा। यो हो कोट डाँडा।
हामी बिहान यो बाटो आएका थियौँ। हामी बसेको रिसोर्ट रहेको छ, एग्रो रिसोर्ट रहेको छ, यो रहेको छ। अब हाम्रो बेलुकाको डिनर बाँकी छ, त्यसपछि हामी यहाँबाट फेरि फर्किन्छौँ आफ्नो गन्तव्यतिर घरमा। हाम्रो बेलुकाको डिनर पनि सकिसकेको छ। अब हामी यहाँबाट फर्किन्छौँ। अब एकछिनमा यस्तो घरमा यो रिसोर्ट बनाइएको छ, निकै खुल्ला छ, बेलुकाको टाइम हो। आजको अप्रिला यसमा हामीलाई जुन पार्टिसिपेट गराइदिनु भएको छ अप्रिला भेस्पा कम्पनीले, उहाँलाई धन्यवाद। र आजको यो भिडियो तपाईँलाई के कस्तो लाग्यो, यसको लाइक सेयर कमेन्ट गरिदिनु होला। हस्त, बाई बाई।